अहिले त्यस्तो चाहिँ कसैले सहयोग गरेको छैन। अब काठमाडौँ महानगरपालिकालाई हामीले देख्न पाएको छैनौँ खास गरी। अर्को कुरा चाहिँ ओडाले, यहाँका ओडा समितिले चाहिँ केही खाना सुद्धा खुवाइराखेको छ, अवस्था छ। यहाँको गाउँको कमिटीसँग समन्वय गरेर ओडापाले। अरू खासै त्यस्तो अहिलेसम्म कुनै सङ्घ संस्थाहरू, कुनै व्यक्तिहरू हामीसँग आधिकारिक रूपमा आएर यसो गरौँ भन्नु भएको छैन। यो सायद अब यो देशैभरि भएको र काठमाडौँ उपत्यकैभरि भएको भएर पनि आउन नभ्याउनु भएको हुनसक्छ। तर खासै हामीलाई आधिकारिक रूपमा अहिले ओडाको 11 नम्बर ओडा कार्यालयले सामान्य हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई खाना खुवाउने काम गरेको छ। त्यहाँदेखि बाहेक अरू त्यस्तो छैन। यहीँ माथि पुलमा आएर चाहिँ के अरे बालेन शाहले हे प्रभु यो बस्ती सबै भत्काइदियोस् भनेर नि कामना गर्नुभयो अरे भनेको सुने मैले, होइन। म 5-7 जनाले भन्नुभयो, म आफैले त सुनिनँ, होइन, सुनेको कुरा हो। अब यो खालको चरित्र पनि छ, होइन। अब यहाँ सामन्तीहरूलाई कसरी गरिबहरूलाई उठाउँ अनि त्यो त भइ नै रहेको, त्यसमा पनि फेरि यो बाढी जुन खालको चाहिँ यो आयो अविरल वर्षा, यसले पनि दुःख त दियो गरिबहरूलाई।
सबैजनालाई त्यहाँ लगेर अहिलेसम्म खानाको व्यवस्था छ वडाले, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। अब आर्मी, सशस्त्र, हाम्रो यहाँको प्रहरी पुलिसहरू चाहिँ धेरै साथ दियो हामीलाई यहाँ, नत्र भने हामी कतिको ज्यान जान्थ्यो होला। तर हामी चाहिँ एउटा सामानको मायाले सामान रुँगेर बस्यो। लास्टमा पहिला जस्तै अलिअलि हामीले थाहा थिएन, 20 वर्षसम्म चाहिँ हाम्रो यस्तो कहिले आएको थिएन, अलिअलि मात्रै पस्ने गर्थ्यो। यसपालि चाहिँ हामीले अलिअलि अलि गर्दै सामान आफ्नो आफ्नो सामान टेबल कुर्सी माथि अलिअलि धुरीमाथि झुन्डाउँदा झुन्डाउँदै सामानहरूको पोको पार्दा पार्दै खोला आइहाल्यो। अनि हामीलाई चाहिँ त्यहाँबाट चाहिँ यहाँको वीरको प्रहरी माथिबाट आएर चाहिँ हामीलाई यहाँबाट सबैजना बाहिर निकालेर उहाँहरूले हामीलाई उहाँ छेक्यो। नत्र भने हामी चाहिँ कति प्रयास गरेको थियो सामान जोगाउने आउने भनेर। 12जना चाहिँ लास्टमा यो त्यो थापाथली हस्पिटल छेउमै खोला पुगेपछि चाहिँ 12जना चाहिँ आर्मी आएर उतारेको थियो। खोइ के ल्याएको रहेछ उहाँहरूले, नत्र भने घर छोडेको थिएन। उहाँहरूले चाहिँ उतार्नुभयो। अब त्यति पनि सहयोग हो, ठुलो कुरा हामीलाई होइन। नत्र भने हामीले यो अलिअलि आफ्नो लुगाफाटा यो टहरा भन्दा भन्दा हाम्रो ज्यान जान्थ्यो होला। तर हाम्रो यो एरियामा चाहिँ अब अन्त ठाउँ चाहिँ के भएको भने यो यति थापाथली बस्तीभरिमा चाहिँ हाम्रो जे होस् उसको चाहिँ ज्यानको चाहिँ केही भएन। अब धन भनेको त अब हाम्रो यो लट्टकपडाहरू गयो, अब छाप्रो भनेको त यस्तै हो। अब।